अब दुर्गा प्रसाईले के ठान्नुभयो भने हाम्रो राज परिवारलाई चाहिँ मैले पहिले भनेको थिएँ कि केही न केही बदनाम हुन सक्छ है भनेर लगेर युवराजको बदनाम गरिदिएर फर्काइदिए होइन।
राजा मार्न लगे के भन्नुभएको थियो है?
यति हुँदा हुँदै पनि देखेन नि त, राजकुमारको त बदनामै गरेर फर्काइयो नि त। यहाँ त्यो भिडभाडमा नछोड्दै भए राजकुमारले प्रहरी ठेल्न बाध्य हुन्थेनन् नि त।
हजुर हो।
मलाई एकजना चेली हुनुहुन्छ तारा बराल भन्ने, उहाँ धेरै मुख छाडेर हिँड्नु भएको छ। राजालाई दुर्गा प्रसाईले मार्न लगो मेचीमा भन्दै हुनुहुन्थ्यो आज।
तर त्यो हुँदै गर्दा
दुईजना सँगै कहिले देख्ने हो जनताले? एजेन्डा मिल्यो नि त दुर्गा प्रसाईं र तारा बराललाई।
एजेन्डा मिल्यो, तर राज परिवारको बदनाम हुने होच्याएर बोल्ने चाहिँ गर्नु हुँदैन। उहाँ
हामीले मार्न लगेको हो कि सम्मान गर्न लगेको उहाँलाई बुझाइदिँदा हुन्छ। यो नारा त हाम्रो पो त भनेर भन्दै हुन्थ्यो उहाँको र राजेन्द्र लिङ्गदेनको अरे। त उहाँहरूले पनि फेरि गर्नु नि, गर्दा हुँदैन दाइ, गर्नु। तारा बराललाई छोडिदिएको छ आजदेखि।
जे त्यो झापाको मेची पुलको किनारैबाट बोलिएको एकजना दुर्गा प्रसाईज्यूले तपाईँको बारेमा टिप्पणी गर्नुभएको थियो,
के नराम्रो भयो त नि?
के लाग्छ त्यो टिप्पणीप्रति, के भन्नुहुन्छ? मैले त्यो रेकर्ड पनि गरेको छु, यहाँ मेरोमा छ।
मेरो बथुवाई गर्नुभन्दा तारा बरालले के गर्नु भने राजालाई लानु, म तपाईँकी मान्छे हुँ, तपाईँ मेरो मान्छे हो, भिड मान्छे बोलाउनु गर्नु नि, तर बाटोमा बसेर इन्टरभ्यू दिएर अर्काको बदख्वाई गर्नु त्यो राम्रो हो जस्तो मलाई लाग्दैन। उहाँलाई पाथिभरा माताले सद्बुद्धि दिउन्।
यस्तो हो कि सबैभन्दा अब राज परिवारलाई राखेको स्टेजमा कुन तरिकाले बोल्नुपर्छ, उहाँ आफू बोल्दै गर्दा त्यहाँको प्रमुख पात्र बोल्दै गर्दा पछाडि पनि हेर्नुपर्छ क्या, त्यो कार्यक्रमको सम्बन्ध हेर्नु पर्थ्यो उहाँले होइन। अब दुर्गा प्रसाईले के ठान्नुभयो भने हाम्रो राज परिवारलाई चाहिँ मैले पहिले भनेको थिएँ कि केही न केही बदनाम हुन सक्छ है भनेर लगेर युवराजको बदनाम गरिदिएर फर्काइदिए होइन।
राजा मार्न लगे के भन्नुभएको थियो है?
होइन भन्नु न, केही न केही त्यहाँ स्टन्ट अपनाइएको हुन्छ र दुर्गा प्रसाईले चाहिँ के
ए तपाईँले पहिल्यै भनिसक्नु भएको थियो है यो चाहिँ केही न केही हुन्छ भनेर।
भनेको थिएन त मैले?
युवराजको त देखियो त त्यहाँ पारसले धक्कामुक्का गरिएको प्रहरीमाथि होइन?
योजनाबद्ध तरिकाले गरिन्छ, त्यहाँ कसैले त्यो गर्न लगाइन्छ। जस्तै हेर्नु न, विद्या भण्डारी सडकमा निस्किँदाखेरि काठमाडौँ सिँगै खाली गर्नुपर्ने, राजाको सिंहको परिवार जाँदाखेरिको त्यो हेर्नु त सुरक्षाको अवस्था त्यहाँ है, त्यहाँ जसलाई जे पनि त हुन सक्थ्यो।
हो हो।
अनि त्यहाँ भिडभाड छ, परिवार सबै छुट्टा भिन्न बनाएको छ, अनि साथमा लगेका बडीगार्ड पनि कोही पनि छैनन्, कहाँ के के भयो भयो। अलिकति त्यहाँ उनीहरू आयोजक, कार्यक्रमका आयोजकले पनि कस्तो खालको सुरक्षा दिने, केही भयो भने के गर्ने भन्ने कुराको त्यहाँ जिम्मेवारी देखियो त दुर्गा प्रसाईको। मैले सुरुमै त्यो भनेको थिएँ कि त्यहाँ
तपाईँको भविष्यवाणी ठ्याक्कै मिल्न गएछ नि त।
असुरक्षित देखाइदिने अनि जो पनि पस्दिने, कार्यक्रम आयोजक पनि त मर्यादामा बस्नु पर्थ्यो, सुरक्षा खुल्ला गरिनु पर्थ्यो बाटो।
तर त्यहाँ पूर्व युवराज पारसले पनि त संयमित हुनुपर्थ्यो, किनकि उहाँहरू त यसरी यो बारम्बार परेडमाथि जाइ लाग्ने हरकत त बारम्बार देखाइराख्नु भएको छ नि त।
यसो छ नि त त्यहाँ चाहिँ त्यहाँ विद्या भण्डारीले यसो यसो गर्दै दुलाई हिँड्ने जस्तो गर्ने अवस्था थिएन, परिवार एकै ठाउँमा हिँड्दै थियो। त्यहाँ एउटा परिवारलाई पछाडिबाट कसैले मुड्की हानिदियो, केही गरिदियो भने त्यहाँ कहाँ अवस्था जान्छ, कसैले खुट्टा तानिदियो भने हेर्नु त त्यो बेलाको भिडभाड। मर्यादामा ती आयोजकहरूले बदनाम गर्छन्, हेर्नुहोस् है, त्यो योजनाबद्ध तरिकाले गर्छन्।
हजुर,
कमसेकम आफूले त्यत्रो मानेर अभिभावकको रूपमा लगेको राजालाई अलिकति ठाउँ खुल्ला छोडिदिनु पर्छ नि त, राजा हिँडेको बाटो त खुल्ला छोडिदिनु पर्छ, कसैले छोयो भने कसले चलायो भन्ने त देखिनुपर्छ नि।
सेक्युरिटी दिन सकेनन् दुर्गा प्रसाईले। हो हो हो
त्यहाँ त्यो बेलामा राजालाई पङ्ग कसैले हान्यो भने राजाको बदनाम हुने, ल राजाले कुटाइ खायो भनिदिने, अनि कसले हान्यो भने नदेखिने। अनि सुरक्षा जहिले राजा जाँदाको सुरक्षा हेर्नु त हिर्काउने तरिकाको बनाइदिया हुन्छ क्या, त्यहाँ घुसपैठ गरेर हिर्काउनेलाई सजिलो बनाइदिया हुन्छ।
हो। यो भिडियो दुर्गा प्रसाईले पनि हेर्छन्।
अनि उहाँ सुन्नुहोस्, हेर्नुपर्छ उहाँले। म यति भन्छु, दुर्गा प्रसाईजी हाम्रो राज परिवार भनेको केपी ओलीका अगाडि, शेरबहादुरको अगाडि, प्रचण्डका अगाडि ठट्यौली गरे जस्तो परिवार होइन है।
हो,
उहाँले चाहिँ के ठान्नु भन्दा हिजोका पार्टी नेताका अगाडि स्टेजमा ठट्यौली गरे जस्तो ठान्नुभयो के हो, त्यो होइन नि त।
राजालाई है सस्तो एकदमै सामान्य रूपमा लिनुभयो दुर्गा प्रसाईले।
राजालाई केही भन्ने ठाउँ छैन, एउटा जनताले आह्वान गर्यो गइदिनु भयो होइन। राजाको यो काम महान हो, राज परिवारको काम महान हो, तर राज परिवारलाई स्टेजमा राखेपछि कुन तरिकाले बोल्ने, उहाँहरूको मान मर्यादा कति हुन्छ भन्ने कुरा उहाँले यसो गर्दै थिए, यस्तो भन्थे, कस्तो खालको होच्यार हो।
हो, त्यो बुझेनन् दुर्गा प्रसाईले, सामान्य रूपमा लिए राजालाई, पूर्व राजालाई।
त्यही त केपी ओलीलाई गाली गरे जस्तो होइन के राजालाई, प्रचण्ड शेरबहादुरलाई गाली गरे जस्तो होइन के राजालाई भनेको।
ए ठिक ठिक ठिक।
नाम पनि केपी ओलीभन्दा तलतिर राखेको छ। मैले बिस्तारै भनेको उहाँको बोल्ने हल्कापनले गर्दाखेरि काम गर्नु राम्रो हो, वैदिक सनातन हिन्दू राष्ट्र राज संस्था चाहिएको छ, दुर्गा प्रसाईं हाम्रो एजेन्डामा आउनुभयो, हामी त खुसी हुन्छौँ नि होइन, हामीलाई पछ्याउनु भयो नि त उहाँले, त्यसमा हामी खुसी छौँ।
ए तपाईँ पनि भनेपछि दुर्गा प्रसाईकै त्यो अभियानमा हुनुहुन्छ, तपाईँको पनि एजेन्डा त्यही हो?
तर हाम्रो एजेन्डामा उहाँ आउनुभयो, हाम्रो अभियानमा उहाँ आउनुभयो होइन।
ए होइन, तपाईँको एजेन्डामा दुर्गा प्रसाईं आएको कि दुर्गा प्रसाईको एजेन्डामा तारा बराल गएको? यो त कन्फ्युज भयो कि यहाँ दर्शकहरूले बुझ्दैनन्।
होइन, तपाईँहरू कन्फ्युज हुनु पर्दैन कि हामी कति यहाँ जीवनैभरि हिन्दू राष्ट्र र राज संस्था भनेर हिँडेको बेलामा उहाँ त हिजो अस्ति कहिले ओली कहिले प्रचण्ड धाइरहनु भयो, अहिले पनि एमालेको केन्द्रीय सदस्य हुनुहुन्छ भन्ने छ नि।
अहिले पनि
अनि उस्तै पऱ्यो भने छोड्छु भन्नुभएको चाहिँ माहौल बढ्यो यताको भने छोड्छु, माहौल बढेन भने त्यतै जान्छु भनेर उहाँ विकल्प पनि राखिरहनु भएको छ। तर अहिलेका लागि हामी सबैभन्दा खुसी हुने पर्ने काम के हो भने गणतन्त्रवादी, हिजो अस्तिको धर्मनिरपेक्षवादी हाम्रो एजेन्डामा आइदिएर हामीलाई फलो गरेर त्यति कार्यक्रम आयोजना गरिदिनु हाम्रो लागि खुसीको कुरा हो।
होइन, दुईजना सँगै कहिले देख्ने हो जनताले?
तर त्यो हुँदै गर्दा
एजेन्डा मिल्यो नि त दुर्गा प्रसाईं र तारा बराललाई।
एजेन्डा मिल्यो, तर राज परिवारको बदनाम हुने होच्याएर बोल्ने चाहिँ गर्नु हुँदैन। उहाँहरूको मान मर्यादा फरक हुन्छ, नेतालाई गाली गरे जस्तो चाहिँ हुँदैन।
केही सजेसन दिनु भएन तपाईँले दुर्गा प्रसाईंले? भन्नु पर्थ्यो नि, तपाईँको त एउटै एजेन्डा रहेछ, राजालाई यसरी ल्याउनु पर्थ्यो भने।
होइन, उहाँले आफू पनि बुझ्नुपर्छ। मैले त्यो अगाडि नै सचेतना अलिकति परिवारको बदनाम नहोस् है, त्यो हाम्रो एउटा दुमु रहेको परिवारको बदनाम नहोस् भन्ने उद्देश्यले नै भनेको थिएँ।
हजुर।
त्यहाँ जाँदा मेची पुलमा लगिदिएछ अनि मान्छे ज्यान सिद्ध्याइदिनु सक्छन् नि। मैले 2 दिन अगाडि यति बोल्दै त उनीहरूले त मार्नै त पाउँदैन कसैले पनि, कसैको योजना थियो भने पनि होइन। र दुर्गा प्रसाईंको आफ्नै योजना छैन, उहाँ आत्माले लाग्नु भएको छ, मानौँ अब भनौँ होइन, लागिरहनुहोस्, यो अभियान अगाडि बढ्नुपर्छ। हामीले भनिरह्यौँ भने नि उहाँले अब छोडेर अन्त जान नैतिक रूपले पनि लाज हुन्छ, जानुहुन्न होइन, यहीँ बस्नुहुन्छ उहाँ।
लाज हुन्छ। उहाँले त पूर्व मेचीदेखि पश्चिम महाकाली जाँदै हुनुहुन्छ।
तर हामीले सचेतना अगाडि अपनाइदियौँ भने प्रहरी प्रशासन सुरक्षा निकाय सबै सचेत हुन्छ।
हजुर
तर यति हुँदा हुँदै पनि देखेन नि त, राजकुमारको त बदनामै गरेर फर्काइयो नि त यहाँ।
हजुर
त्यो भिडभाडमा नछोड्दै भए राजकुमारले प्रहरी ठेल्न बाध्य हुन्थेनन् नि त होइन।
हो।
कसले के गर्छ गर्छ, जिम्मा लिएकोमा।
दुर्गा प्रसाईंले यस्तो पनि भनेका छन्, राजकुमारले चाहिँ प्रहरीलाई धक्कामुक्का किन गरे भन्दाखेरि बहिनीहरूको बाटो छेके, बहिनीहरूको मेरो बुवाको चाहिँ सुरक्षाको महसुस गरिनँ मैले, त्यही भएर चाहिँ त्यो प्रहरीलाई यसो ठेलेको हो भनेर फना संवाद गर्यो।
मैले हिजोसम्म हेरेको थिइनँ क्या, हिजो मलाई प्रश्न आयो एउटा मिडियाबाट, अनि मैले खोजी गरेर हेरेँ त्यहाँको जुन वातावरण छ नि अवस्था एकदमै संवेदनशील छ क्या।
ए ए ए हजुर हजुर,
त्यो ठाउँमा कसैले मस्तिष्कमा मुड्की हानेर पनि त्यो परिवार सिध्याइदिन सक्ने अवस्था थियो, कसले हान्यो भन्ने अवस्था के अरे थाहा नपाउने अवस्था थियो।
थाहा पाउँदैन कसले हान्यो भन्ने।
त्यहाँ पनि प्रहरीको अर्को संवेदनशीलता छ क्या। कमसेकम प्रहरीले बाटो खाली गरेर राज परिवारलाई सुरक्षा दिँदै गर्दाखेरि ती आयोजकहरूले बाहिर बसिदेऊ है, जनता बाहिर बसिदेऊ, अलिकति टाढा भइदेऊ भन्नु गर्नु पर्दैन। आयोजकै पूर्ण रूपले गएर जिम्मेवारी काम त देखियो नि त त्यहाँ त। ए मैले स्टेजमा राजा ल्याउनु नै मेरो सबैभन्दा ठुलो हो, मैले दुनियाँलाई देखाएँ, म जतिको अब कोही पनि भएन भनेर आफ्नो बढाइ चढाइ गर्नु कि त्यहाँनिर सुरक्षाको वातावरणहरूमै राजा हो, राज परिवार हो होइन, उहाँहरूको गम्भीरता अनुसारको सुरक्षाको माहौल मिलाइदिनुपर्छ, जनताले पनि बरु मिलाउनुपर्छ भन्ने ठाउँमा सबैलाई ओहिरिन दिनु त हुन्न नि त, त्यहाँ असुरक्षित हुनुहुन्थ्यो नि त। त्यो खाली गरेर राज परिवारलाई सुरक्षा दिँदै गर्दाखेरि ती आयोजकहरूले बाहिर बसिदेऊ है, जनता बाहिर बसिदेऊ, अलिकति टाढा भइदेऊ भन्नु गर्नु पर्दैन। आयोजकै पूर्ण रूपले गएर जिम्मेवारी काम त देखियो नि त त्यहाँ त। ए मैले स्टेजमा राजा ल्याउनु नै मेरो सबैभन्दा ठुलो हो, मैले दुनियाँलाई देखाएँ, म जतिको अब कोही पनि भएन भनेर आफ्नो बढाइ चढाइ गर्नु कि त्यहाँनिर सुरक्षाको वातावरणहरूमै राजा हो, राज परिवार हो होइन, उहाँहरूको गम्भीरता अनुसारको सुरक्षाको माहौल मिलाइदिनुपर्छ, जनताले पनि बरु मिलाउनुपर्छ भन्ने ठाउँमा सबैलाई ओहिरिन दिनु त हुन्न नि त, त्यहाँ असुरक्षित हुनुहुन्थ्यो नि त त्यो परिवार।
समसामयिक विषयवस्तुमा एकदमै विशेष कुराकानी गरिदिनु भयो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।